नेपाल भारत पेट्रोलियम पदार्थ पाइपलाइन परियोजना अन्तर्गत भारतको मोतिहारीबाट नेपालको अम्लेखगञ्जसम्म पाइपलाइन बनाउने विषयमा तयार गरिएको सम्झौता पत्रमा दुई देशका प्रधानमन्त्रीले हस्ताक्षर गरेका हुन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा स्विच दबाएर पाइपलाइनको शिलान्यास पनि गरेका छन्। यो पाइपलाइन 59 किलोमिटर लामो हुनेछ। यस्तै मोतिहारीमा पम्पिङ सुविधा रहने पाइपलाइनबाट वार्षिक 20 लाख टन पेट्रोलियम पदार्थ निर्यात गर्न सकिन्छ। यो परियोजनाको कार्यान्वयन नेपाल आयल निगम र भारतीय आयल निगमले संयुक्त रूपमा गर्नेछन्। पेट्रोलियम पदार्थका लागि नेपालको एकमात्रै विकल्पको रूपमा भारत रहँदै आएको छ। अहिलेसम्म ट्याङ्करमै भारतबाट पेट्रोलियम पदार्थ आयात हुँदै आएको छ। पाइपलाइन निर्माण भएपछि नेपालले पेट्रोलियम पदार्थ आयात गर्न खर्चिँदै आएको ठूलो रकम पनि जोगिनेछ। नेपालले पेट्रोलियम पदार्थ आयातका लागि वार्षिक 1 खर्बभन्दा बढी खर्च गर्दै आएको छ। दुई प्रधानमन्त्रीले संयुक्त रूपमा वीरगञ्जको एकीकृत जाँच चौकी आइसिपीको पनि उद्घाटन गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको नेपाल इन्टरमोडल यातायात समितिको संयोजनमा निर्माण भएको उक्त एकीकृत जाँच चौकीको उद्घाटन हैदराबाद हाउसबाट गरिएको हो। नेपाल र भारत बीचको सम्झौता अनुसार सन् 2011को जुलाईमा शिलान्यास भई उक्त एकीकृत जाँच चौकीको निर्माण कार्य थालिएको थियो। मुआब्जा विवाद, ठेकेदारको लापरवाही, ढुङ्गा बालुवा जस्ता निर्माण सामग्रीको अभावका कारणले एकीकृत चौकी निर्माणमा ढिलाइ भएको थियो। भारतीय सहयोगमा विराटनगर, भैरहवा र नेपालगञ्जमा पनि यस्ता चौकी निर्माण भइरहेका छन्। मुलुकको व्यापार सहजीकरणका लागि सरकारले भन्सार बिन्दुलाई आधुनिकीकरण गर्दै र सुक्खा बन्दरगाहमा पूर्वाधार मजबुत बनाउँदै लैजाने योजना अन्तर्गत 1 अर्ब 39 करोड रुपियाँ लगानीमा उक्त चौकी निर्माण गरिएको हो। यो एकीकृत भन्सार जाँच चौकीमा अध्यागमन, भन्सार सुरक्षा, अतिरिक्त गोदाम, बैंक, होटल, पशु र वनस्पति क्वारेन्टाइन, प्रयोगशाला, खाद्य प्रविधि र गुण नियन्त्रण कार्यालय, पार्किङ लगायत सुविधा एउटै कम्प्लेक्सभित्र रहन्छन्। नेपाल इन्टरमोडल यातायात विकास समितिका अनुसार आइसिपी शनिबारबाटै सञ्चालनमा आएको छ। आइसिपी सञ्चालनमा आएपछि सामान आयात र निर्यात गर्दा सीमा नाकामा उद्योगी तथा व्यवसायीले भोग्नु परेको समस्या समाधान हुने अपेक्षा गरिएको छ।